हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ फिरन्ते मल्लाकर। म अहिले मल्लानी गाउँपालिका स्तरीय छोटी राष्ट्र वितरण शिल्डको आज तेस्रो दिन अनि तेस्रो स्थानको लागि खेल भुमी बिकास मावि साराङकोट भर्सेस शारदा मावि चौरपानीको खेल हुँदैछ होइन। म अलिकति ढिलो आएँ, मोबाइल चार्ज नभएर खेल चाहिँ अलिकति माथि नै गइसक्यो। औ खेल चाहिँ अहिले स्कोर भुमी बिकास यताको छ भने उतापट्टि चाहिँ शारदा मावि स्कोर 2-3 भएको छ। सर्भिसमा घुद्रुके छ, घुद्रुके जर्सी नम्बर 6 लाएर ट्याक्क हो सर्भिस रोटेसन बिग्रियो। यो चाहिँ गोल्डन चान्स। यहाँ चाहिँ हामी देख्न सक्छौँ कोचिङको रूपमा सौगात उपाध्याय अनि स्कुल व्यवस्थापन समितिको अध्यक्ष पवन पन्त। हजुर सर, कहाँ हुनुहुन्छ? ए मगर ए ल मिठो सर्भिस लगातार। ओहो आउट पो जानु लाग्छ। अहिले सर्भिस चाहिँ शारदा माविबाट छ, चोरपानीबाट। ओ सर्भिस आउट हुन पुग्यो। फाइदा स्वत भुमी बिकास माविलाई। सर्भिसमा महाजन गन्धर्व जर्सी नम्बर 10 को खेलाडी। म यो भिडियो मार्फत चाहिँ के जानकारी पनि गराएँ भने मैले यो दुवै टिमबाट पनि ओहो मिठो प्लेस, दुवै टिमबाट एउटा उत्कृष्ट खेलाडी यदि छानोटमा परेछ भने अनि अर्को चाहिँ फाइनल खेलमा दुई टिममध्ये एउटा जो पर्छ उसको लागि चाहिँ मैले बेस्ट उत्कृष्ट खेलाडी भनेर चाहिँ एउटा ए लेभलको जर्सी छपाएर ल्याइसकेको छु होइन। त्यो चाहिँ मेरो पर्सनल भन्दा नि म फिरन्ते5 युट्युब च्यानलको लोगो सहित छ होइन। यो चाहिँ मेरो युट्युबबाट दिएको एकदम माया गिफ्टको चिनो जस्तै हो होइन। सबैको खेल राम्रै छ, मैले अलिकति थोरै एक्स्ट्रा खोजेको छु होइन। त्यो एक्स्ट्रा कोमा देखिन्छ मैले त्यो चाहिँ
बराबर भन्नु क्या, बराबर।
खोजिरहेको छु। अब त्यो एक्स्ट्रा जसमा भेटिन्छ त्यसलाई चाहिँ मेरो जर्सी मैले दिनेछु है। स्कोर अहिले 5 बराबर छ। स्कोर बोर्डमा जान्छ म यहाँनिर है। फर्स्ट सेकेन्ड एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ नौबहिनी भलिबलका हस्तीहरू होइन। यहाँनिर दुवै नौबहिनीका हुनुहुन्छ। यहाँनिर हुनुहुन्छ हाम्रो लगातार हेड सर विमल श्रेष्ठ अनि गोपाल रोका, यो रञ्जन सङ्गम, अनि त्यसपछि के भन्छन् सुमन भाइ सौगत, अनि स्कुल व्यवस्थापन समितिको अध्यक्ष पवन पन्त पनि कोचिङको रूपमा हुनुहुन्छ। अब हेरौँ कसले जित्ने छ त खेल है। ओहो बल क्रस हुन पुगेर आउट पनि गयो। यसको स्वत फाइदा चाहिँ शारदा माविलाई हुन पुगेको छ। शारदा मावि एक अङ्क अझै थप्दै अगाडि पुगिसकेको छ। ओहो फेरि पनि थोरै मिस्टेक महाजनबाट, ग्रिपिङ मिस्टेक छ एउटा। यता यता अलि त अँधेरो के अरे उज्यालो
यो त लाइन ठुलो सिल आज त बाधा बाधा बनाएर।
देला नि। सर्भिसमा सन्दीप घरती दौडको हस्ते, यो दौडी चित्त, यो बाघ हो बाघ। ओ मिठो प्लेस लगातार सन्दीप घरतीको सर्भिस छ। जर्सी नम्बर 3 को खेलाडी भूमि विकासबाट मिठो सर्भिस। आहो मिठो बल रलिङ हुन पुग्यो एम्पायरद्वारा साइन। त्यसको फाइदा शारदा मावि चोरपानीलाई छ अहिले। सर्भिस पनि चोरपानीबाट मिठो चान्स घुटुके महाजन शारदा मावितिर छ बल अहिले। ओ बल बचाउँदै विराट, ए भगवान। सर्भिस अहिले शारदा माविबाट। अह राइट हुनु पुग्यो, लाइन बाई लाइन खेल हो त्यही भएर। ल अहिले स्कोर चाहिँ बल क्रस हुन पुगेन।
त्यसको फाइदा भूमि विकासलाई। यहाँ भूमि विकासका सपोर्टरहरू गोल्ड मेडालिस्टहरू पनि छन् है यहाँनिर पुरै। ए गीता म्याडम पनि हुनुहुन्छ। ए बलक आउट खेला एउटा मिठो स्पार्क महाजनबाट जर्सी नम्बर 10 मिठो बल बचाउँदै विशाल। यो मिठो चान्स थियो तर त्यो चान्स चाहिँ नम्बरमा गयो। शारदा माविलाई स्कोर गयो। शारदा मावि 13 छ भने भूमि विकास 8, 5 पोइन्टले अगाडि छ शारदा मावि। मामा नमस्कार। हजुर मामाहरू ट्याक्क आइसक्नु भएको छ हेर्न, हाम्रो केटाहरूलाई सपोर्ट गर्न। कोचिङ हान्नु छु उतापट्टि गएर। भूमि विकासले धेरै विधाहरूमा गोल्ड ल्याएको छ, विशेष गरेर रनिङमा होइन। मिठो स्पाइक थियो, बल बचायो शारदा माविले, बल हावामा फेरि चान्स शारदा माविलाई। यो मिठो चान्स गुमाएन, फेरि पनि अझ मिठो चान्स है भूमि विकासलाई। भूमि विकासबाट कडा प्रहार, बल बच्यो शारदा मावि। फेरि पनि मिठो चान्स भूमिलाई, भूमिबाट यो मिठो चान्स थियो तर बल क्रस हुन सकेन, स्पाइक जालीमा लाग्यो, जसको फाइदा पुग्यो शारदा माविलाई। लगातार शारदा मावि 15 छ भने भूमि विकास 8। टाइम आउट थियो, अहिले टाइम आउटको सङ्केत पनि गइसकेको छ होइन। हामीसँग यहाँ सेन्सर पनि आउनु भएको छ, एकदम पुराना शिक्षक भूमि विकास मावि सरमकोटका। तपाईँ त 5 6 कक्षाबाट सुरु हुँदा आउनु भएन, अहिले 10सम्म पुग्यो स्कुल। ल म खेलतिर जोड्न चाहेँ है अहिले।
20 वर्ष उनला, 20 वर्ष
20 वर्ष मेरा बानी। ओहो स्पाइक आउट हुनु पुग्यो, फाइदा भूमि विकासलाई। भूमि विकासको सेलिब्रेसन मिठो छ है, केटाहरू तातिरहने यो जाडोमा। स्कोर अहिले भूमि विकासलाई छ, भूमि विकास 9 छ भने शारदा मावि 15, 6 पोइन्टको अगाडि छ। आहो मिठो प्रहार तर आउट हुनु पुग्यो। स्कोर भूमि विकासलाई, भूमि विकास 9 सरी 10 15। ए एउटा बलक आउट खेला के त्यही भएर। ओहो बल आउट हुनु पुग्यो, जसको फाइदा शारदा माविलाई छ है। शारदा मावि लगातार अङ्क थप्दैछ, भूमि विकासलाई धेरै मिहिनेत गर्ने पनि देखिन्छ। मिठो महाजन गन्धर्वबाट धेरै समयपछि भूमि विकासले स्कोर थप्दैछ अहिले। विवादन जर्सी नम्बर 6 यो बर्मा स्कोर शारदा माविलाई, शारदा मावि 19, भूमि विकास 11। न यो नम्बर चाहिँ भूमि विकासलाई रहेछ, केही मिस्टेक रहेछ त देखि भने। 12-18 स्कोर, भूमि विकास 12 18, 6 पोइन्ट अगाडि छ।
ल हान सुस्त
त्यो नम्बर यता पनि उताको नम्बर घट्छ।
घटाउनु पर्यो, गल्तीले जोडेको थियो कि। ल मिठो चान्स आयो, ल हेर ढुक्क भएर। ल केही मिस्टेक छ भूमि विकासबाट, सायद थर्ड लाइनको बल लाइन टच हुनु पुगेको छ। यसको फाइदा फेरि भूमि विकासलाई छ, केही मिस्टेक थियो शारदा माविबाट। एक्लै नाच्नु महाजन त बिचमा बसेर। ल यस्तो मिठो बल पनि तिमीले गुमाउनु लाग्यो भने त। ए बलक पर्दैन के, बलक बिचलाई पठाऊ।
कटाओ कटाओ माथि केटा।
बलक पर्दैन, यस्तै चान्स ल्याएर हान। हेर त त्यो हान, बल धेरै समय भयो हावामा छ है, बल हावामा। हेर त ए मिठो अब हानै ल। ए भगवान्, ए राम हे राम हे राम हे राम।
धेरै लामो र्याली पछि स्कोर फेरि शारदा मावि चौरपानीलाई छ 20-13 स्कोर, 7 पोइन्टले अगाडि छ है चौरपानी। फेरि पनि आउट। ए भगवान्, ए बा ग्रिप हानेर खेल हो के, कटाएर मात्र खेल्दै आऊ त। उताकाले कम्ती सर्ट हाने खान् र यार,
सर हान सक्नु हुँदैन सर, उता खालि।
कटाओ कटाओ केटा कटाओ, अरू केही गर्नु पर्दैन।
खेल अनुसार नखेलेर। पछि पछि फालिदियो ल हेर, अब करस हुन देखियो नि, कटाएर मात्र खेल हो के,
केटा बल कटाएर खेलाउ के? ए हान्न पर्दैन खेल।
बलक जान पर्दैन। ए उसलाई पठा, विराटलाई पठा बलक, मुनिबाट हान, चान्स बल हान्न बस्छ अलि फिक्स भएका।
के हान्छ गरे हुन्न तलबाट हाल्नु।
ए भगवान्, त्यही फर्स्ट लाइन खाली थियो त्यही फालिदिनु पर्छ, खाली ठाउँ हेर हो के।
14 लास्ट।
ल हेर, त्यो बल त्यसरी हान्ने चाहिँ होइन, फिक्सै छैन ग्रिपमा, किन हाने होला। ल पहिलो सेट भुमी बिकास पराजित भयो, शारदा माविले हात पारेको छ। अब दोस्रो सेटको खेल सुरु हुन्छ केही छिनमा। यो तेस्रो स्थानको लागि थियो, भाइहरूले यसलाई हल्कामा ल्याएन होइन। यो चाहिँ राष्ट्रपति रणशील, छैटौँ राष्ट्रपति रणशीलको तेस्रो स्थान हात पार्ने खेल हो होइन।
भलग हुनु तपाईँको भलग।
र हामीसँग यति बेला लाइभमा जोडिँदै हुनुहुन्छ फिरन्ते भ्लगर, युट्युब च्यानल छ उहाँको फिरन्ते भ्लगरको नाममा होइन।
ल हजुर,
उहाँसँग चाहिँ हामी थोरै जानकारी लिन गइरहेका छौँ।
त्यो लाइभ हो तपाईँ?
अनि लाइभमा ल दुई शब्द राखिदिनु हुन म फिरन्ते भ्लगरलाई चाहिँ
ए बा, दुई शब्द होइन, म चाहिँ चार शब्द यता नि खिच्नु पर्यो, चार शब्द राखिदिन्छु।
हार्दिक अनुरोध गर्दछु। के छ राष्ट्रपति रनिङ सिल्क माहौल कस्तो छ?
म चाहिँ एकदमै तात्या छ अलिकति। सरङकोटको भुमी बिकासको भलिबल बाहेक अरूमा चाहिँ उत्कृष्ट छ होइन, राम्रो गोल्ड छ धेरै, अहिलेसम्म 9वटा गोल्ड छ।
हजुर
अनि के भने भलिबलको चाहिँ तेस्रो स्थान फाइनलमा दुई टिम, फर्स्ट र सेकेन्ड टिमबाट चाहिँ एउटा उत्कृष्ट खेलाडी मैले आफै छानेर ए लेभलको जर्सी छापिदिइसकेको छु, झोलामा छ यहाँ अहिले।
हजुर,
त्यो चाहिँ म पछि खेल सकेपछि दिनेछु होइन।
त्यो जर्सी भुमी बिकासको टिमलाई कि अरू कुनै टिमलाई?
है म उत्कृष्ट खेलाडी जो पनि बन्न सक्छ, नाम चाहिँ भन्दैन, जुन पनि जुनसुकै पनि।
जुनसुकै विद्यालयको पनि हुनसक्छ होइन? ए ल ल ठिक छ, तपाईँ आफै त्यसको चाहिँ जजमेन्ट गरिरहनु भएको छ।
मलाइन गाउँपालिका स्तरीयको हजुर, त्यो म आफै।
एकदम एकदम ल ठिक छ। अनि त्यसो भए सिल्डको दावेदार चाहिँ कुन विद्यालय भयो?
अहिले हेर्दाखेरि भुमी बिकास जस्तो लाग्छ मलाई, किनकि गोल्ड धेरै छन्।
ए हस् हस्, सहभागी भन्नुभयो, धन्यवाद छ है।
ल अब तपाईँको पालो। अब यहाँ हुनुहुन्छ भुमी बिकास स्कुल व्यवस्थापन समितिका अध्यक्ष पवन पन्त, के छ त तपाईँको विचार? के स्कुलले बाजी मार्ला त सिलकोलाई योपालि?
भन्नुपर्दा सर, अब यति बेला भुमी बिकास माध्यमिक विद्यालयले 10वटा स्वर्ण पदक हासिल गरेको, उपलब्धि गरेको, प्राप्त गरेको चाहिँ अवस्था छ। यो अवस्था हेर्दै गर्दाखेरि सिलको दावेदार राष्ट्रपति रनिङ सिलको प्रथम स्थान हासिलमा चाहिँ भुमी बिकासले चाहिँ आफ्नो चाहिँ हैसियत प्राप्ति गरेको हामीले जानकारी पाएका छौँ। भने बाँकी कुरा चाहिँ बाँकी भलिबलमा चाहिँ अहिले चाहिँ शारदा माविसँग चाहिँ भुमी बिकास तेस्रो स्थानको लागि चाहिँ खेल खेलिरहेको छ। भलिबलमा भने भुमी बिकासको खासै हामीले उपलब्धि देखेका छैनौँ। तथापि पनि विद्यार्थी भाइ खेलाडी भाइहरू चाहिँ फिल्डमा उत्रिनु भएको छ। अहिलेलाई चाहिँ लेटेस्ट अपडेट भनेको यही हो। म यति चाहिँ अहिले तपाईँलाई जानकारी गराएँ।
ल ल धन्यवाद।
हस्, धन्यवाद।
ल अब हामी खेलतिर छौँ है। खेल चाहिँ पहिलो सेट शारदा मावि चोरपानीले जितिसकेको छ। अब दोस्रो सेटको खेल हो यो। भुमी बिकासले मेहनत गर्यो भने चाहिँ फाइनल खेल्न सक्नेछ, यदि मेहनत गरेन भने चाहिँ स्वत तेस्रो स्थान चाहिँ को उपाधि शारदा मावि चोरपानीले लानेछ। ओहो, नेट टचको सङ्केत एम्पायरबाट। स्कोर भुमी बिकासलाई छ अहिले, भुमी बिकास छैन शारदा माविलाई, शारदा मावि 5 भुमी बिकास 3। भगवान्, यस्ता बाल खाएको जस्ता छन् सबै, उताका बुढा बुढा भएर पनि जितेनन्। मिठो प्लेस। ल ठिक छ, त्यहीलाई खेलाए हुन्छ अरे यस्ता। अब यार
त्यो बल आएको ऊ भौतिक लगाउने
घुटु लुलो भयो के, के चेन्ज गर्छ कि अब त्यसले?
अघि त त्यो
ए प्रभु,
लाइभ अहिलेलाई यति नै, फेरि लाइभमा जोडिने
अह मिठो स्पाइक बचाउँदै भूमि विकास मा आहो बल क्रस हुन पुग्यो है। यो मिठो मिठो चान्स फेरि पनि भूमि विकासलाई छ। ओहो मिठो सेटिङ स्पाइक कडा शारदा मावि जर्सी नम्बर 4 का खेलाडीबाट मिठो स्पाइक सँगै स्कोर शारदा मावि चोरपानीलाई छ अहिले। चोरपानीको स्कोर अहिले माथि नै छ छन् त। ओ स्कोर फेरि पनि शारदा मावि चोरपानीलाई। शारदा मावि चोरपानी 9 छ भने भूमि विकास 4। सर्भिस शारदा मावि चोरपानीबाट छ। अहो बल क्रस हुन पुगेन, फाइदा फेरि लगातार शारदा माविलाई छ। मिठो ओहो बल बचाउँदै शारदा मावि, ए बल क्रस हुन पुगेन, यसको फाइदा गयो भूमि विकासलाई है। भूमि विकासको स्कोर धेरै समयपछि खातामा छ। नम्बर हेर त कति भयो। शारदा मावि 10 छ भने भूमि विकास 5। 5 पोइन्टको अग्रतासँगै अहिले 6 पोइन्ट, फेरि पनि एक अङ्क थप्दै शारदा मावि चोरपानी अगाडि बढिरहेको छ। जित सुनिश्चित पार्दैछ, त्यस स्थानको उपाधि हात पार्न खोज्दैछ।
पवन दाइले जाने होला कोचिङ गर्न त, पवन दाइले
कसले जान्नुभएको गरे
कोचिङ गर्न भन्नु चाहिँ बिग्रियो बिग्रियो।
ए बल के मिस्टेक भयो, बल उठाउन सकेन भूमि विकासको खेलाडी।
फिरन्ते अन्त माथि त तिम्रो कमेन्ट आएन।
यस हो ठिक छ।
अस्ति नआउन मन लाग्थ्यो, लाज लाग्यो मान्छे।
के को लाज, म के टिम र यार, तिमी पनि यार तरिका। तिमी कहाँबाट खेले हौ रे?
म त महेन्द्र
खलङ्गाबाट खेले हौ?
यस्तो अब पाइन्न कि हामी।
ए हो र?
हजुर।
ए खलङ्गा राम्रो छ नि टिम होइन?
हजुर।
खलङ्गा टिम राम्रो छ के?
अब खै के गर्ने,
लुक्काको डिफेन्स कस्तो छ कुन्नि?
राम्रो
लुक्काको डिफेन्स राम्रो छ,
अनि खलङ्गाका घारा घारा छन्, अब धोपेर बल जस्तो बल पनि छुन्छन् के।
धोपे भए पुग्यो क्या। त्यो उसले अजयले जस्तो बल ऊ ठाडो फालिदिनु पऱ्यो, जस्तै नै हानिदिन्छ, यत्रो उत्तेर त हानिदिन्छ छाती पल्टा।
हजुर राम्रो हो।
गाउँपालिकाको बिचमा रिकनेक्टिङ देखाउँछ, त्यही भएर। ओहो मिठो स्पाइक। ल जर्सी नम्बर 10 का खेलाडी महाजन गन्धर्व, मिठो प्रहार। यो मिठो स्पाइकसँगै भूमि विकासलाई धेरै समयपछि स्कोर छ खातामा। भूमि विकास 7 छ भने शारदा मावि चोरपानी 13। 13। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ फिरन्ते भल्लाकर। सबै भनिसक्यो, मैले चाहिँ फेस नदेखाएको भएर चाहिँ फेस देखाउँला। यो चाहिँ युट्युबको लागि है, यो चाहिँ यो मान्छेहरूको लागि भन्दा नि युट्युबले फेस खोज्छ बिचबिचमा, यदि फेस देखाएन भने चाहिँ अलिकति यो भिडियोलाई नै मान्दैन कि उसले डिलिट गरिदिनु खोज्छ क्या। त्यही भएर चाहिँ देखाऊँ भन। मोबाइल कसले खसालिदिएछ यसरी धुलो धुलो छ। अहिले चाहिँ यो मलामी गाउँपालिका स्तरीय छैटौँ राष्ट्रपति शिल्पका तेस्रो दिन तेस्रो स्थानको लागि भलिबल खेल हुँदैछ छात्रतर्फ शारदा मावि चोरपानी भर्सेस भूमि विकास मावि सरङकोट। खेल फेरि सञ्चालनमा आइसक्यो यहाँनिर। ओहो ला सर हुन्थ्यो भने दिन्थेँ।
भयो
सर्ट हान्यो नि बलक हान्यो नि छैन, ड्युटी छैन नि के,
यसमा त छैन, उता पनि छैन क्या, महाजन अलि हो र।
अनुशासन छैन क्या। मिठो सर्भिस लाग्न पुग्यो जर्सी नम्बर 8बाट, जसको फाइदा शारदा मावि चोरपानीलाई। चोरपानीले अङ्क 15 पुऱ्याएको छ भने भूमि विकासले 8। ओहो मिठो थियो तर आउट हुन पुग्यो।
जसको फाइदा भूमि विकासलाई। भूमि विकास 9, शारदा मावि चोरपानी 15, 6 पोइन्ट अगाडि छ अहिले शारदा मावि। भूमि विकासलाई फाइनल खेल खेल्नलाई धेरै मिहिनेत गर्नुपर्छ। फाइनल सेट खेल्नलाई यदि शारदा माविले यो सेट पनि हात पार्यो भने चाहिँ स्वतः तेस्रो स्थानको उपाधि हात पार्नेछ। ओहो, मिठो चान्सको फेरि भूमि विकासलाई। विशाल मिठो प्लेस। स्कोर भूमि विकासलाई छ अहिले। भूमि विकास 10, शारदा मावि चोरपानी 15, 5 पोइन्टले अगाडि अग्रतासँगै राम्रो खेल प्रदर्शन गरिरहेको छ शारदा माविले। आहा, केही मिसिङ, रोलिङको सङ्केत। स्कोर भूमि विकासलाई छ। रलिङ भयो बल, त्यस्तोलाई मान्दिनँ है, रलिङ भएको थियो। भूमि विकास 11 छ भने शारदा मावि 15। आहा, मिठो बल बचाउँदै मिठो शारदा माविबाट। स्कोर शारदा माविलाई, शारदा मावि 16, भूमि विकास 11। हे भगवान, स्पाइक आउट हुन पुग्यो, जसको फाइदा शारदा माविलाई। शारदा मावि 17, भूमि विकास 11। ल, टाइम आउटको सङ्केतपछि फेरि पनि खेल सञ्चालनमा आइसकेको छ। अब सर्भिस शारदा माविबाट। शारदा मावि 17 छ भने भूमि विकास 11 छ। ब्लक आउट, मिठो बल बचाउँदै यो आउटको फाइदा फेरि शारदा माविलाई हुन पुग्यो। शारदा मावि 18, भूमि विकास 11 या 12, 11। ओहो, फेरि पनि स्पाइक जालीमा लाग्न पुग्यो भूमि विकासबाट, जसको फाइदा छ शारदा माविलाई। शारदा मावि लगातार अङ्क थप्दै 19 पुगेको छ भने भूमि विकास 11। भूमि विकासलाई भेटाउन निकै नै मेहनत गर्नुपर्ने देखिन्छ यहाँनिर। Kill spike, monster block, 90 ब्लकको जरुरत छ र 100% लिब्रो डिफेन्सको जरुरत छ अहिले भूमि विकासलाई। भूमि विकासलाई यो स्कोर छ अहिले भूमि विकास 12, चोरपानी 19। मिठो स्पाइक। ओहो, नेटा भूमि विकासबाट रहेछ। शारदा माविलाई स्कोर हुन पुग्यो। शारदा मावि मिठो चान्स चोरपानीलाई, मिठो बल बचाउँदै महाजन। ओहो, वाइट बल क्रस हुन पुगेन। यदि भिडियो महाजनले हेर्दैछ भने यदि वाइट बल क्रस हुन्थ्यो भने र योभन्दा अगाडिको एउटा बल डाइभ हानेर उठाउनु पर्ने थियो। त्यति दुईवटा बल यो दुईवटामा हुन्थ्यो भने चाहिँ मेरो तर्फबाट जर्सी महाजनलाई 100% थियो होइन। अहिले पनि क्रस हुन सकेन। लगातार दुई वाइट स्पाइक जालीमा लाग्न पुग्यो। यसको फाइदा शारदा मावि चोरपानीले लिइरहेको छ। शारदा मावि चोरपानी 23 यानि कि हुब्बल छ भने भूमि विकास 12। ओहो, मिठो स्पाइक बचाउँदै आहो, फेरि पनि मिठो क्रस पुग्न पुग्यो भूमि विकासबाट। यसको फाइदा भूमि विकासलाई नै छ। भूमि विकास 13 छ भने शारदा मावि चोरपानी 13, सरी 23। ओहो मिठो स्पाइक, निकै मिठो प्रहार शारदा मावि चोरपानीबाट। मिठो स्पाइक, धेरै खेल सुधार्न पर्ने देखिन्छ है। यदि त्यही स्पाइकले पुग्दैन, वाइड स्पाइक प्लस ब्लकिङ होइन, सबै कुरा खेलको फास्ट टिम म्यानेज होइन सिक्नुपर्ने देखिन्छ। ओ मिठो प्लेसिङ विशाल सुनारबाट। स्कोर भूमि विकासलाई छ। भूमि विकास 14 छ भने शारदा मावि 24, 10 पोइन्टको लिड, यानि कि लास्ट बल। ओहो बल करस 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 हुन पुग्यो। निकै नै मिठो खेल शारदा माविबाट। फेरि पनि चान्स शारदा माविलाई, यो चान्स शारदा माविले गुमाउनु भएन। मलरानी गाउँपालिका स्तरीय छैटौँ राष्ट्रपति रणसिंह 2082 को भलिबल छात्रातर्फ तेस्रो स्थानको उपाधि शारदा मावि चोरपानीले हात पारेको छ भने अब चाहिँ म तपाईँहरूमा चाहिँ एकछिनपछि फाइनल खेल ल्याएर आउनेछु होइन। फाइनल खेल चाहिँ जनता मावि लुक्का भर्सेस महेन्द्र मावि खलङ्गाको हुनेछ। अनि अब तेस्रो स्थानबाट चाहिँ मैले दिने जर्सी चाहिँ खेलाडी भेटाएन। अब म फर्स्ट र सेकेन्ड टिमबाट चाहिँ छान्ने छु होइन। यदि फर्स्ट र सेकेन्ड टिमबाट जसले मेरो मन जित्छ त्यसलाई चाहिँ मेरो तर्फबाट जर्सी एलेबल जर्सी झोलामा छ ठ्याक्क दिन्छु। ल, thanks for watching, see you next video.